अहिलेको एसिया कपमा केही फरक देख्न पाइने भएको छ। यही 9 सेप्टेम्बरमा युएईमा हुन गइरहेको एसिया कपमा आठवटा टिमले प्रतिस्पर्धा गर्नेछन्। योभन्दा अघि यति धेरै टिमले एसिया कपमा सहभागी जनाएका थिएनन्। टी20 फर्म्याटमा आयोजना हुन गइरहेको यस एसिया कपमा भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, ओमान, हङकङ, युएईले प्रतिस्पर्धा गर्नेछन्, जसमा ग्रुप एबाट भारत, पाकिस्तान, ओमान, युएईले प्रतिस्पर्धा गर्नेछन् भने ग्रुप बीबाट अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, हङकङले प्रतिस्पर्धा गर्नेछन्। आजको यस भिडियोमा कुन कुन टिमले 2025को एसिया कप जित्न सक्लान् त, यो विषयमा यो भिडियोमा चर्चा गर्नेछौँ। हालसम्म टी20 एसिया कप प्रतियोगिता दुई पटक मात्र भएको छ। टी20 एसिया कपको प्रतियोगिता पहिलो पटक सन् 2016मा आयोजना भएको थियो, जहाँ भारत विजयी भएको थियो। समग्रमा भारतले हालसम्म आठ पटक एसिया कपको उपाधि जितेको छ र भारत यसपटक पनि प्रमुख दावेदार टिम हो। डिफेन्डिङ च्याम्पियन समेत रहेको भारत सूर्यकुमार यादवको नेतृत्वमा मैदानमा उत्रदैछ। विराट कोहली, रोहित शर्मा जस्ता प्रमुख खेलाडीले नखेले पनि भारतको टिममा सूर्यकुमार यादवसहित हार्दिक पाण्डे, जसप्रीत बुमराह, शुभमन गिल, अभिषेक शर्मा, शिवम दुबे, कुलदीप यादव, रिङ्कु सिंह लगायतका खेलाडी रहेका छन्, जो विपक्षी टिमका लागि घातक साबित हुन सक्छन्। टी20 फर्मेटमा सफल बन्दै आएका उनीहरू यसपटक पनि आफ्नो छाप छोड्ने योजनामा छन्। यस्तै 2025 टी20 एसिया कपमा सम्भावित च्याम्पियन श्रीलङ्का हो। श्रीलङ्काले जिम्बाब्वे विरुद्ध जारी टी20 सिरिजमा खासै राम्रो प्रदर्शन नगरे पनि श्रीलङ्कन टिममा अनुभवी खेलाडी छन् र श्रीलङ्का छ पटकको एसिया कप विजेता टिम पनि हो। श्रीलङ्काले सन् 1986, 1997, 2004, 2008, 2014 र 2022को एसिया कप जितेको थियो। उसले गएको एसिया कपमा फाइनलमा पनि प्रवेश गरेको थियो। श्रीलङ्कन टिम योभन्दा अघि भएको गल्तीहरू सुधार्दै सातौँ पटक विजेता बन्ने योजनामा छ। अहिलेसम्मको प्रदर्शन हेर्दाखेरि अफगानिस्तानलाई पनि उपाधिको दावेदारको रूपमा हेरिएको छ। अफगानिस्तानले विश्वकप जस्तो ठुलो मञ्चमा गएर ठुला ठुला टिमलाई हराएर आइसकेको छ। यसपालि अफगानिस्तान ऐतिहासिक प्रदर्शनले पहिलो पटक विजेता बन्ने आयोजनामा छ। यस्तै तीन पटकको विजेता पाकिस्तान र तीन पटकको विजेता बङ्गलादेश पनि उपाधिका लागि पुरा कोसिस गर्नेछन्। पाकिस्तानले अहिले केही प्रमुख खेलाडीलाई छोडेर नयाँ खेलाडीहरूलाई मौका दिएको छ। एसिया कपको इतिहासमा हालसम्म नौवटा देशले डेब्यू गरेका छन्, जसमा सबैभन्दा धेरै पटक श्रीलङ्काले सहभागिता जनाएको छ। उसले हालसम्म 16 पटक एसिया कपमा सहभागिता जनाएको छ। त्यस्तै भारत, बङ्गलादेश र पाकिस्तानले समान 15 पटक सहभागिता जनाएका छ। त्यस्तै अफगानिस्तान, हङकङले चार चार, युएईले तीन, नेपालले एक पटक एसिया कप खेलेको छ। यसपालि ओमान टिम एसिया कपमा डेब्यू गर्ने तयारीमा छ। यसपालिको एसिया कपमा भने नेपाल छैन। नेपालले युएई विरुद्ध हार प्रदर्शन गरेर एसिया कप खेल्ने मौका गुमाएको हो।